बिर्सेँ क्या। म मात्रै फर्केर आउँदैछु, प्रलप र प्रमिला फर्केको छैन भनिरहेको छु है, उनीहरू यतै बस्छ भनिरहेको छु। सो let's see mummy र बाबाको रियाक्सन प्रलपलाई झन्डै एक महिना बाद देख्दा चाहिँ कस्तो चाहिँ हुँदो रहेछ। छोरी मान्छे घर फर्किँदा माइतबाट जहिले कोसेली चाहिँ डरै हुन्छ, आउँदा पनि जाँदा पनि मम्मीले हालिदिनु भएको यहाँ छोरीलाई माया गरेर साग सब्जी अन्डा गुन्द्रुक।
के को मेरो अन्डा, कुखुराको अन्डा भन्नु।
आज चाहिँ taking back Pralap to home. So yes, hello and नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs, old vibe with good style. Watch Love the Vlog with Pralap. उता फर्किनु न, बिग स्माइल, खोइ स्माइल खोइ। सो त्यही ब्युटिफुल पिपल, प्रलप मामा घर धेरै बस्यो, अन्त आज चाहिँ प्रलपको घर फर्किने दिन आयो है। अन्तको सबसे हार्ड पार्ट लाइफमा कसैलाई मामा घर छोडेर जानु हो। अन्तको भान्जाहरूलाई अब उसलाई फेरि पुरा एट्याचमेन्ट भइसकेको छ यता सबैजनासँग हो यो मान्छेलाई। अन्त we are getting ready. ला के दल्यो प्रलपले मलाई त। ला आज कहाँ जान्छ प्रलप? हामी घर जान्छ आज? घर जान्छ? के हो, के रहेछ हौ यो चाहिँ? अब नाकभरि सेतो लाग्यो त अन्त। छि।
सो हे एभ्रिवान, तपाईँहरूलाई यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा कुरा सेयर गर्नु मन पर्यो होइन। र त्यो कुरा चाहिँ के हो भन्दा चाहिँ, चाहे हामी केटा होस् या केटी होस्, हामीलाई आइडिया हुँदैन हामीले स्किनलाई कसरी केयर गर्नुपर्ने, हाम्रो हेयरलाई कसरी केयर गर्नुपर्ने भनेर। र अब मार्केटमा हाम्रो क्रिमहरूको यति बेसी अप्सन हुन्छ होइन, र हामीले प्रायः सबै युज गर्छौँ, के यो राम्रो हुन्छ होला, त्यो राम्रो हुन्छ होला भनेर हामीले के युज गर्छौँ प्रडक्टहरू है। र अब हामीले लुगाहरू त लगाइहाल्छौँ होइन, अब लुगाहरू त फर्काउँदा पनि हुन्छ भएन भने, क्रिमहरू वान्स खोलेपछि फर्काउनु पाउँदैन वान्स युज गरेपछि होइन। त्यही भएर चाहिँ अलिकति मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला। कसैले त अब एउटै युज गरिबस्नुहुन्छ होइन, कसैले अब चेन्ज गर्दै युज गर्ने खाले पनि हुन्छ होइन। अब यो युज गर्दा राम्रो हुन्छ होला, त्यो युज गर्दा राम्रो हुन्छ होला भन्ने पनि हुन्छ कतिजना होइन। र हिजो अस्ति फिलहाल चाहिँ मैले मेरो साथी भेटेको थिएँ होइन, र उसले मलाई सोध्दै थियो होइन, र उसलाई त थाहा थियो र मैले चाहिँ केयर स्किन चलाउँछु भनेर होइन। र मैले उसलाई पनि सजेस्ट गरेँ, एकखेप चलाउन, केयर स्किन एकदमै राम्रो हुन्छ, तिम्रो हेयरको लागि पनि हुन्छ, स्किनको लागि पनि हुन्छ, एकखेप चलाएर चाहिँ हेर, अब फाप्यो भने चलाउनु, फापेन भने नचलाउनु, किनकि केयर स्किनमा चाहिँ एकखेप चलाएपछि चाहिँ याद पाइहाल्नुहुन्छ होइन, के हो कसो हो भनेर। किनकि तपाईँहरूले अब डर्मेटोलोजिस्टहरूले तपाईँलाई फ्री स्किन चाहिँ दिइबस्छ मन्थली होइन। उसलाई पनि मैले त्यसै भने, अब प्रडक्टको पनि एकदमै कम्ती पैसा छ होइन, र प्रडक्टको मात्रै पैसा लाग्छ, अरू सबै फ्री हो। किनकि अरूमा अब गयो भने हामीले अब साह्रै बिग्रियो भने स्किनहरू हामी बाहिर जाँदाखेरि कति चार्जेसहरू लाग्छ होइन। र त्यही भएर मैले उसलाई पनि एकखेप वान्स चाहिँ चलाऊ, केयर स्किन एकदमै राम्रो छ हेयरको लागि, फेसको लागि होइन, स्किनको लागि एकदमै राम्रो छ भने उसलाई पनि मैले है। अब तपाईँहरूलाई म भनिबस्छु होइन, यो केयर स्किन चाहिँ कस्तो खाले एप हो भनेर होइन। यो चाहिँ एआई बेस्ड एप हो, किनकि तपाईँहरूको यो स्किन सबै एनालाइज गर्छ। अन्त चाहिँ तपाईँहरूले तपाईँहरूको स्किन टोन अब कस्तो छ होइन, तपाईँहरूको स्किन कसरी बिग्रिँदैछ, कस्तो खाले क्रिम लाग्छ तपाईँहरूको, त्यो एनालाइज गरेर चाहिँ सबै त्यही खाले प्रडक्ट पठाइदिनुहुन्छ उहाँहरूले होइन। एकदमै राम्रो छ यो कुरा चाहिँ, किनकि अरूमा चाहिँ त्यस्तो हुँदैन। यसमा चाहिँ तपाईँहरूको स्किन एनालाइज, तपाईँहरूले एप डाउनलोड गरेपछि चाहिँ तपाईँहरूको स्किन एनालाइज गरेर चाहिँ त्यही स्किनको चाहिँ तपाईँहरूलाई प्रडक्ट पठाइदिनुहुन्छ होइन। त्यही अब तपाईँलाई कस्तो लाग्दैछ त्यही प्रडक्ट चाहिँ तपाईँहरूलाई पठाइदिनुहुन्छ। र अब तपाईँहरूलाई त्यही प्रडक्ट चलाउँदा चलाउँदा पनि राम्रो भएको छैन भने, अर्को युज गर्नु चाहनुहुन्छ भने तपाईँहरूले यो केयर स्किन एकखेप युज गर्नुहोस् होइन। तपाईँहरूले मेरो डेली भ्लगमा हेर्न सक्नुहुनेछ मेरो कति स्किन राम्रो भएर आएको छ होइन। तपाईँहरूले मेरो फोटो पनि देख्न सक्नुहुनेछ, अगाडिको र पछाडिको फोटो म लगाइदिन्छु, तपाईँहरूले चेन्जेस देख्न सक्नुहुनेछ होइन। र यो चाहिँ एकदमै राम्रो छ, तपाईँहरूले एकखेप युज गर्नु सक्नुहुनेछ है। यसमा चाहिँ प्रडक्टको मात्रै पैसा लाग्छ, यसमा 2200हरू जस्तो आउँछ, पहिला चलाउँदै चलाउँदै गएपछि चाहिँ त्यति लाग्छ होइन। एकदमै रिजनेबल छ। तपाईँहरूले इफ चलाउनुहुन्छ भने चाहिँ हाम्रो कुपन कोड युज गर्नुभयो भने LDV100, 100 rupees off पाउन सक्नुहुनेछ। र यसको चाहिँ म तपाईँहरूलाई कमेन्ट र डिस्क्रिप्सनमा पिन गरिदिन्छु, अन्त तपाईँहरूले त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ।
अब हामी यहाँबाट हिँड्न आँटेको, रेडी सेडी भइसकेको छौँ। प्रलपलाई रेडी पार्दै थियो, अन्तको तपाईँले हामी पेलिङ आएको भ्लग धेरै माया दिनुभएको छ, मलाई खुसी लाग्यो है ब्युटिफुल पिपल। अन्तको आज चाहिँ taking back Pralap to home. अन्तको let's see कति बजीतिर पुग्छौँ। अन्त एउटा कुरा, म मात्रै फर्केर आउँदैछु, प्रलप र प्रमिला फर्केको छैन भनिरहेको छु है, उनीहरू यतै बस्छ भनिरहेको छु। सो let's see mummy र बाबाको रियाक्सन प्रलपलाई झन्डै एक महिना बाद देख्दा चाहिँ कस्तो चाहिँ हुँदो रहेछ, प्रलपको कतिको चेन्जेस आएको छ त्यो त मम्मी बाबाले देख्नुहुन्छ अन्त भन्नुहुन्छ है। जहाँसम्म मलाई लाग्छ प्रलपको हाइट निकै बढेको छ, निकै बोली पनि फुटेको छ हो। प्रलप देउरालीमा बतास चल्यो गीत गाइदिनु त। देउरालीमा बतास चल्यो, खोइ गीत गाइदिनु न अन्त। ला मोरे चेन बिग्रियो, ला प्रलु चेन, मैले चेन बिगारी पठाएँ, प्रमिलाले मलाई गाली गर्छ। I know, यस्तै हुन्छ जहिले काहीँ जाने बेलामा काम बिग्रिन्छ हो। ला बिबी मेरो चेन बिग्रियो, यो कसो गर्नु अब यसलाई लुकाएर खातखुत पारिहाल्नुपर्छ ब्यागमा। सो त्यही ब्युटिफुल पिपल, अब तपाईँलाई निस्किँदै गर्दा भेटौँला, अहिलेको लागि चाहिँ बाई। ल अब प्रलप जाने टाइम भयो, बाजे बोजूको साथ चाहिँ जान्छ होला नातिको नगएर। ऊ त्यहाँ पनि फुक्नु नि अरे।
लु अब दसैँमा आउनु ल। बा दसैँमा त आउनु ल भाइ, दसैँमा त आउँछ, सब बोल्छ नि दसैँमा पनि।
दसैँ चाहिँ नपर्खेको होला। दसैँ अगाडि आइपुगिरहेको छ।
आयो भने आउनु नि अन्त नि, आउँछ नि भाइ।
जसले दसैँ भन्छ तर अगाडि आइपुगिरहन्छ।
अगाडि अस्ति नि दसैँमा आउँदै आउँछु भने अगाडि आइरहेको।
त्यस्तै हो।
आउनु पर्छ नि अन्त।
अब काम नहुन्जेल, काम भएपछि त त्यहाँदेखि त
त्यहाँदेखि चाहिँ बन्द भयो, काम आउनु जेल त आउनुपर्छ नि काम।
यता दिनु मलाई।
के छुट्टी पाउँथ्यो होला।
बिमार हुनु ल।
के बोजूलाई पनि थुतु गरिदेऊ प्रलप, बोजूलाई पनि थुतु गरिदेऊ न अन्त। ए मामाले गर्नु अरे, मामाले थुतु गर्नु अरे। अब म चाहिँ किन, म त सँगै जाने, तिमी र म एउटै गाडीमा। छोरी जाने सबैलाई प्रलु घर।
दुइटामा गरिदियो।
अझ गर्नु।
कान पक्रिरहेछ त अस्तिदेखि, किन?
कान दुख्छ होला बा, त्यो सुनले उयो गर्यो होला बा।
त्यस्तै लाग्दैछ मलाई।
रातो हुनु भन्दै नि दुख्यो।
कि कानभित्र किर्ना त परेन क्या हौ? ल ऊ प्रलपले मामाकोबाट पनि पायो।
मिठी खाने भाइ।
दुई हातले थाप्नु।
अर्कोमा
अर्को।
अर्को यो हात। यसमा नि।
फुपू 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 गयो, फुपू गऱ्यो।
ए यो मिठा खाने पैसा यी।
मिठी खानु ल मिठी।
होइन उता नि अरे।
पैसा थाप्नु।
ए यहाँ।
पैसा।
Thank you जिउवा गरी खै।
खै जिउवा औवा।
खोइ ढोकी ढोकी प्रलप, सबैलाई ढोकी ढोकी। प्रलप खोइ जिउवा छिटो।
हो त उहाँ लाउनु थिएँ।
मामाले त कति बेसी दिएछ पैसा भाइलाई त।
यतै फर्काइरहेछ।
छिटो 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 मम्मीलाई दिनु, मम्मीलाई मम्मीलाई। आमामामामा हो।
दसैँमा ठुलो भएर आउनु ल।
पेरेङ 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 बोलिरहेको हुन्छ होला नि।
प्रलप हिँडेको, बाई बाई। प्रलु बाई।
मेरो फोन कहाँ छ?
कुन त मलाई के त बाई अरे गयो।
मेरो चार्जर हालिदिनु न।
हाल्यो।
फोन पर थियो त।
हाल्यो हौ मैले।
कहाँ छ? दिनु नि पैसा।
लु जाने टाइम भयो अब हाम्रो।
बाई बोजूलाई बाई बाई।
प्रलु बालाई पनि बाई गरिदेऊ, बालाई कौलाई पनि बाई।
बाई बाई औमा छिटो।
बोजूलाई बाई गर्नु।
खै बाई गरे।
खोइ बाई गर छिटो।
गाईलाई नि बाई गरिदिनु नि अन्त।
लु चलो ब्युटिफुल पिपल निस्क्यौँ होइन। अघि मैले झन्डै 4-5 वटा झोला पुऱ्याइसकेको छु। छोरी मान्छे घर फर्किँदा माइतबाट जहिले कोसेली चाहिँ डरै हुन्छ, आउँदा पनि जाँदा पनि। मम्मीले हालिदिनु भएको यहाँ छोरीलाई माया गरेर साग सब्जी अन्डा गुन्द्रुक।
के को मेरो अन्डा, कुखुराको अन्डा भन्नु। मेरो भाइले खान्छ लगेर।
लु जाउँ।
ल जानु ल, दसैँमा ठुलो भएर आउनु ल।
गएँ आपा।
ए हुन्छ।
हाम्रो आपा यस्तै हुनुहुन्छ, फन्नी टाइपको हो। अन्तको हिँडियो अब घरतर्फ। तपाईँलाई भनेको छु, बाबा र मम्मीलाई भनेको छुइनँ, प्रलपहरू पनि आउँदैछ, म मात्रै फर्केको छु भनेको छु नि त हो। अन्तको भान्जा पुऱ्याउनु सबजना लाग्यो। खोइ प्रलु, बाजे बाई। बाजे बाई। के हो बाजे बाई भन्दैन त अन्त। लु यिनी अब घरतर्फ। गाडीमा आइपुगेर खुसी भइरहेछ। गयो मम्मी?
हुन्छ।
गएको डिकेन दा, मजाले गाडी कुदाउनुहोस्। अब दसैँमा होला मा। हाम्रो डिकेन दाको गाडी राख्ने चाहिँ यहाँ छ नयाँ। अन्त बाई टु my पोखरी ससुराली गाउँ। कति दामी गाउँ छ गाइस, हेर्नुहोस् त। आम्मामा। लु चलो, प्रलप अघि बाई गर्दैछ उसको मामाहरूलाई। प्रलु, कहाँ गएको हामी अब?
उसलाई याद छ, उसलाई के हो भने।
कहाँ गएको प्रलु हामी? बोजू बाई छिटो। प्रलप लु चलो। हुन्छ गएँ। गएको मामा। बिस्तारै आरामले गएँ। कसो लाग्यो?
रुँदै गएको, अब नजानु नि भएको छैन।
हुन्छ, कुसै प्रलु? ला, अब घर गएको हामी। बालाई बाई गर्यो, प्रलपको काउलाई। प्रलपको काउलाई बाई गरेन होला है।
काउलाई बाई गर्यो, काउलाई। काउ रुन्छ अब प्रलप नदेखेर।
सो लु गाइस, लाग्यो घरतर्फ धेरै दिन बाद। प्रमिलाहरू, मेरो माया डल्ली र प्रलप चाहिँ, म चाहिँ अस्ति भर्खर आएको थिएँ, जस्तै म म्याक्स 4-5 डेज बसेँ होला है, त्यति बसेँ र फर्किँदै गरेको। मेरो ससुराली गाउँ चाहिँ एकदमै रमाइलो छ, यत्तिको मजाको गाउँ छ, हेर्नुहोस् होला। ला यहीँ उयो गर्दै रहेछ, अब एकछिन अल्झियो। So hello guys, welcome back. अहिले चाहिँ हामी घर पुग्दै गरेको अवस्था र प्रलपलाई भोक लाग्यो होला भनेर हामी यहाँ एक जग्गा रोकेको छौँ। यहाँनिर चाहिँ त्यो हामी रोकेको प्रलपलाई नै होला, यहाँ रोक्दाखेरि ट्री हाउस मात्रै थियो अगाडि। ल, अहिले चाहिँ ट्री हाउस प्लस यहाँ माथि पनि राम्रो राम्रो भएछ। I am going to show you guys है। प्रलप, कम, कम, कम बेबी। यत्तिको भएको छ है मान्छे चाहिँ। सो तपाईँहरूले त्यो भ्लग हेर्नु भएको थियो भने याद होला, यहाँनिर एउटा ट्री हाउस थियो, यता राबोङ जाने बाटो, यता हाम्रो घर सिरोनी जाने बाटो। सो पहिला चाहिँ यो थिएन, अहिले चाहिँ यो पनि रहेछ, मजाको भएको रहेछ हो। अब यहाँ हामीले लन्च अर्डर गरिरहेको छौँ, थुक्पा एन्ड मोमो। हेर्नु गाइस, यस्तो बदमास छ कि सातो खाइदिन्छ नि हौ भगवान्। बेबी नो, यता आउनु प्रलप, यता आउनु जाउँ। लन्च आयो, लन्च, लन्च, लन्च गर्नुपर्छ। कुद्यो, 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 कुद्यो मान्छे, कुद्यो, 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 कुद्यो मान्छे, कुद्यो, कुद्यो, कुद्यो। कस्तो लाग्यो माइत छोडी आउँदा? बाटोभरि नबोलेर यो मान्छे अहिले चाहिँ भोक लागेर अलिक बोल्यो, नभए त बोलेको थिएन, घरको याद आएर। प्रलु तिर्खा लागेर उयो खाँदैछ पानी। प्रलु के खाएको? चिप्स र पा खाएको बेबीले। आम्मामामा, मान्छे त बदमास, बदमास, बदमास।
भर्खर उठेको प्रलु चाहिँ आम्मामा।
आम्मामा। घरबाट गाडीमा चढेदेखि सुतेको चाहिँ भर्खर झन्डै एप्रोक्स 2.5 आवरमा ऊ उठ्दैछ। यति
यो के भन्थ्यो, यहाँ नरोकेको भए नि उठ्थेन रहेछ है, डाइरेक्ट।
बेबी नो, तातो तातो प्रलप।
घरमै उठ्थ्यो। हुन्छ, म खान्छु नि।
चिया खानु अरे तपाईँ?
ल, खान्छु।
घर छोडेर आउँदा कस्तो लाग्यो? कस्तो लाग्यो यत्रो दिन बसेर चाहिँ अब आफ्नै घर छोडेर?
अब इमोसनल हुँदा पनि के गर्नु होइन, त्यस्तै हो।
बिहा गरेको भए पो रुँदै आउनु होइन, बिहा गरिसकेको हो नि त।
बसी बस्नु पनि भएको छैन होइन, त्यही भएर के छैन।
केही छैन, त्यही हो। अन्त ब्युटिफुल पिपल, कमेन्ट गर्नुहोस् कहाँबाट हेर्नुहुँदैछ। तपाईँहरूले कमेन्टै गर्नु हुँदैन, यसो कमेन्ट गरिदिनुहोस् होला है। बेबी कमेन्ट भन्नु, कमेन्ट भन्नु, कमेन्ट, से कमेन्ट। ए ओके बाबा खान्छु नि अन्त।
तातो छ हात, तातो।
मेरो झोला चाहिँ यस्तो छ गाइस, सबैलाई खुवाऊँ, ऊ पनि खुवाऊँ भन्ने खालको हो। प्रलप चेयर्स, चेयर्स।
अहिले चाहिँ पुरा बारेर खान्छ कि, तर भोलि चाहिँ कस्तो हुन्छ?
बाबा जस्तै हुन्छ है सबैलाई।
चेयर्स पनि भन्छ त उसले, चेयर्स भन्नु न।
लु त्यही गाइस, खाजा आएर भेटौँ ल। प्रलु मुकबाङ गर्नु, प्रलु मुकबाङ।
तिमी थुक्पा खाने?
खान्छु, लास्टमा खान्छु।
बाउ छोरा आमाको आज हुँदैछ लन्च घर जाँदै गर्दाखेरि। अन्त एकदमै चिसो भयो गाइस, सिमसिम पानी पनि पर्दैछ बाहिर हो।
अहिले यो त पिरो हो बेबी।
अचारमा दल्ने भन्दैछ। थुक्पा खाने? थुक्पा खाने? खाने? नखाने? यो त हुवा रहेछ नि त अन्त। त्यही खानु न अन्त मोमो। कि भाइले भेजमा मोमो खाने कि हाफ मगाइदिउँ चिकन हाफ।
खान्छौ? के खान्छ? अबे भाइ, अचार हुँदैन। के गरेको?
लु प्रलप कहाँ आइपुग्यो प्रलप? घर पुगेको अवस्था बाजे बोजूलाई याद छैन नाति आएको हो। लजाउँदैछ त्यो। बिर्सेँ क्या।
I love you.
ढोकी ढोकी हजुरबाबा ढोकी ढोकी। प्रलप यहाँ हजुरबाबा ढोकी ढोकी छिटो। हजुरबाबा ढोकी ढोकी खोइ छिटो।
छिटो आउन, के भएको होला है?
ला कि ला।
जाऊ।
ज्योति दिए थिएँ म मात्रै आउँछु भनेको।
म जान्छु है।
छिटो आउनु।
म जानु पऱ्यो।
लु।